मात्रै खा भनेर दिएको हुनसक्छ क्या।
सुगर हेर्ने हेरिदिनु भएको छैन?
यो थपिएपछि चाहिँ यही मात्रै खाना दिएको होला कि तपाईँलाई। यो त निस्केको छ। अब कागज जनताको कागज भए हुन्थ्यो।
जाने हो, जाने हो, जाने हो।
यो बेलामा अनि यो नखाइकन यो मात्रै खाए नि हुन्थ्यो। त्यसरी डाक्टरसँग सल्लाह गर्नु सक्छ छ हामीसँग फेरि। यो खालको चाहिँ छ कि यो खालको, यो खालको चाहिँ छ, यो खालको छ।
अनि यो खालको मात्रै दिनु न त।
220।
तपाईँले खाएको तरिका पनि जस्तो लाग्छ।
सुगर पनि बढी, सुगर पनि बढी छ, प्रेसर पनि बढी छ। यस्तोले त जहाँ पनि जतिखेर पनि हान्नु हो नि।
केही पनि छैन मलाई त भन्नुहुन्छ।
यो यसरी छ यो चाहिँ।
उहाँलाई पठाइदिनु न।
केही पनि छैन भन्नुहुन्छ।
यो खाइसकेपछि नखाने, नखाइकन यो मात्रै खाऊ भने पनि हुन्छ।
आउनु भनेको आउँदा नाम लेख्नु भयो उहाँले।
कागज लिएर आउनु, जानु, कागज लिएर आउनु, यो
जताको कागज ल्याउँदा त्यही थाहा भयो।
राममाया रोका।
उहाँको कि एकचोटि त्यो कहाँ जानुभयो? उहाँको एकचोटि कार्ड बनाइदिनु।
63।
180को तल सही छ। नाम के हो तपाईँको भन्नु त? अनि 220 सुगर छ।
तपाईँले त केही पनि छैन भन्नुहुन्छ, जबरजस्ती भन्नुहुन्छ।
सबै कुरो रहेछ है।
सबै कुरो रहेछ।
यही हो भएको।
अनि त्यसपछि प्रेसर कति रहेछ अरे?
बिपी हाई छ, सुगर छ। तपाईँ त त्यहाँनिर
यो त एकदमै रिस्क हो तपाईँको त।
दुइटै कुरा एकैचोटि बढ्नु भने त।
डाक्टरको सल्लाह अनुसार औषधि खानु, औषधि खाएर शरीर त भित्र सबै ठिक्क भएको राम्रो। तपाईँ रिस्क लिएर बसे कति बेला त अब ठिक्कै भएर ठिकै भयो।
कता पऱ्यो पऱ्यो।
भङ्ग भङ्ग भएर बस्नु पर्ने त्यो हालत हुन्छ। त्यही भएर यस्तो गरेर नबस्नु है। तपाईँले धेरै रिस्क हुन्छ आफैलाई, आँखा जान सक्छ, किडनी जान सक्छ, मुटु नै जान सक्छ।
110को तल 80।
अनि लास्टमा थाहा भएपछि कहिले पनि सन्चो हुँदैन।
प्रेसर ठिकै छ।
ठिकै छ प्रेसर?
अँ, ठिक छ। 110को तल 80। ल्याउनु अब सुगर त हेर्न पर्छ।
पहिला औषधि पनि ल्याएको थियो प्रेसर सुगरको?
134, ठिकै छ। ल। 134 है दिदी, आरबिएस। उहाँको नाम के हो? 134 नै हो।
दुईजना भएर जानु पर्यो।